हेलो गुड मर्निङ साथीहरू, आज पनि न्यू डे न्यू ब्लग सुरु भइसकेको छ। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल अब म कहाँ जाँदैछु भनेर, कहाँको भिडियो भनेर यहाँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोस् होला है साथीहरू। यहाँभन्दा अगाडि पनि हेरेर साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद। आउनुहोस् अब फेरि पनि हामी सँगसँगै यात्रा गरौँ साथीहरू। अहिले चाहिँ साथीहरू हामीले अब मेन रोड छोडेर भित्रको बाटो छिरिसक्यौँ, उकालो लागिसक्यौँ है। आउनुहोस् होला तपाईँहरू पनि सँगसँगै। बिजोग रमाइलो भइरहेछ है साथीहरू। म जस्तै बुढो भएर मेरो बसन्ती पनि उकालो जानु मानिरहेको छैन रोएर। अनि मेन कुरा चाहिँ नि साथीहरू, मेरो भोइसलाई चाहिँ एक इग्नोर गर्नुहोस् होला है। इरिटेटिङ भोइसमाथि झन् रुगाले खत्तम भएको छ हौ।
व्हाइट गुम्बा भनेको त्यो हो कि क्या हो दिदी?
अँ पारी। सुरु भइहाल्यो यसको बाहिर। भूत भूत गरेर खाली है सबिता। यहाँनिर देखिँदो रहेछ मजाले व्हाइट गुम्बाहरू। सानो पुगेको व्हाइट गुम्बा। देखिन्छ होला।
हजुर।
कञ्चनजङ्घा आएको छ। स्कुटरले त साह्रै दुःख दिने भयो आज त। जिगज्याग पारेर कुदाउनु पऱ्यो। राम्रो छ काम। छोरा खाली भयो भने आमालाई म गरिहाल्छु, परिवारका भाइ बहिनी भइहाल्छ।
तिमीहरूले
हेलो हाई नमस्ते सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिलीमा सम्पूर्णलाई आज मैले घुमाउनु ल्याएको स्विजरल्यान्डतिर है। स्विजरल्यान्डतिर घुमाउनु ल्याएको छु, हेर्नु होला है। आकाश गजब खुलिया छ।
धेरै दिनपछि भ्लग गरिरहेको छु, सधैँ चाहिँ हेरेर साथ साथ सपोर्ट गरिदिनु होला साथीहरू। यता चाहिँ हाम्रो काठमाडौँ सहर है, गजब राम्रो देखिरहेछ। यता अगाडि वाइट गुम्बा। अब बोल्न सोल्न आउँदैन, यही हो पारा चाहिँ। अनि अब भिख चाहिँ मागिहाल मलाई, सब्सक्राइब गरिदिनु होला, like share comment bell icon पनि थिचिदिनु होला है साथीहरू। ल अब चाहिँ यो बिच बाटोमा छौँ हामी। अब माथि कालुपाण्डे डाँडामा पुगेपछि एकैचोटि भेटौँला साथीहरू है। हेर्दै रहनुहोला, साथै रहनुहोला साथीहरू। बिच बाटोमा चियापान कार्यक्रम चलिरहेको छ है। यस्तो यस्तो गर्मीमा पनि कसरी चिया भन्नुहुन्छ होला, थकाइ लागेपछि चाहिँ चिया चाहिन्छ होइन। कफी भए कफी, भर्सक कफी, नभएको खण्डमा पनि चिया चाहिँ चाहियो है साथीहरू। वाउ, आहा मिठो, कस्तो राम्रो फुल यहाँ होइन। अनि यहाँनिर कमलको फुल पनि छ। ल है केटी, म त बाख्रा चराउनु हिँडेँ, तिमीहरू त्यो नाचेर बस, म चाहिँ बाख्रा चराउनु हिँडेँ, म बाख्रा चराउनु हिँडेको। ल है साथी, म चाहिँ स्विजरल्यान्ड पार्कमा बाख्रा चराउनु हिँडेको छु, तपाईँहरू पनि बाख्रा चराउनु आउनुहोस्।
कहाँ त्यहाँबाट लड्यो भने त कहाँ पुग्छ?
ल साथीहरू, हल्लिँदै हल्लिँदै स्विजरल्यान्ड पार्कमा चाहिँ आइपुग्यो हामी। अगाडि कालु पाण्डे मेमोरियल के भन्छ, कालु पाण्डे मेमोरियल पार्कमा पुग्न पनि बाँकी नै छ, इन्द्रदह पुग्नै बाँकी छ, अनि कुहिरो डाँडा पनि पुग्नै बाँकी छ। तर यस्तो राम्रो आकाश खुलेको छ आज, मौसमले चाहिँ साथ दिइरहेछ। तर साथीहरू यहाँनिर चिया पानी खाँदैछन्, म चाहिँ यहाँ बाटोमा हल्ला गर्दैछु। म बिस्तारै हजुरहरूलाई पनि इन्द्रथानसम्म र कुहिरो डाँडासम्म पुर्याउनेछु। भिडियोमा बनिरहनु होला, साथ रहनुहोला, यसरी नै हेरेर साथ सपोर्ट गर्नुहोला साथीहरू है त।
हजुर।
खानामा चाहिँ मिल्छ क्या, हिँड्नमा पनि मिल्छ, खानामा पनि मिल्छ।
उहाँ यहाँदेखि हेरौँ ल कता हो अब यो पढ्नु पर्यो अब।
यो चाहिँ कता रहेछ?
माथि नै हो। हेलो हेलो, सुन्नु भएन? माथि नै होला। कुहिरो डाँडा रिसोर्ट।
कालु पाण्डेमा जाउँ होइन, अनि होइन रहेछ भने डराउला।
यो त रेस्टुरेन्ट रहेछ, यतै हो, रेस्टुरेन्ट रहेछ त्यो।
होइन, कुहिरो डाँडा यता अरे होला होइन,
डाइरेक्ट त्यो बारी।
मानिलिउँ। पहिला कालु पाण्डे जाउँ न त। ल सर र कालु पाण्डेजीलाई भेट्न जाउँ है। दामी देखिएको छ कुहिरो चाहिँ। अघि
अब अनि तपाईँ यही गर्नु आउनु भएको नि, स्कुटी चलाइराख्नु एउटा न एउटा त गर्नु परेन त नि।
पऱ्यो नि, पऱ्यो।
नजाएर भएन।
तर सबैले त्यो सोचिँदैन नि। नबुझेर किन काटेको फोन?
होइन, नेटवर्क नभएर।
कुद्यो कुद्यो ऊ कुहिरो,
खै
कुहिरो त डह्रो कुद्यो। कुहिरोले ढाक्यो संसारै मेरो, अब म
हेलो, त्यति के भयो भन्नु नि त।
साथी हो कालु काजी कालु पाण्डे, काजी कालु पाण्डे समाधि स्थल आइपुगेका छौँ साथीहरू हामी। यो चाहिँ बिहान 8 बजेदेखि खुल्ने रहेछ होइन। अनि काजी कालु पाण्डेजीलाई भेट्न हिँड्यौँ हामी। पाण्डेजीलाई, काजी कालु पाण्डेजीलाई भेट्न आइपुग्यौँ हामी फाइनल्ली। यो चाहिँ हाम्रो कालु पाण्डेजी हुनुहुन्छ यहाँ चाहिँ। काजी एकदम वीर काजी पाण्डेजी हुनुहुन्छ यी। वीर काजी
हामीले त भनेको सायद 2070।
कालु पाण्डे, कालु पाण्डे काजी चाहिँ हो क्या,
काजी
काजी कालु पाण्डे
काजी कालु पाण्डे। मैले चाहिँ पहिले कालु भनेको छु नि त,
तिनै हुन्। अमर योद्धा कालु पाण्डेजीको समाधि स्थल हो यो साथीहरू है। पाण्डेजी हुनुहुन्छ। हे समाधि स्थल हाम्रो वीर कालु पाण्डेको। यो चाहिँ अगाडि भ्यू टावर छ। यहाँको बारेमा लेखेको जीवनीहरू पनि छन् साथीहरू। हाम्रो पाण्डेजी मुख्यमन्त्री र प्रमुख सेनापति हुँदाखेरिको यो चाहिँ अभिलेखहरू छ यहाँ चाहिँ साथीहरू। अब आमामामा, अनि पढेर त हो नि, पढेको त हो त नि, इतिहास पढे होइन।
तर पढाएको थियो त भाइ यो त।
ओहो, आज कस्तो मिस्टेक भयो है।
डेन्जर हुन्छ नि, पिटिक्कै जान्छ। चिप्लो बाटो रहेछ फेरि, पछाडिहाल्छ। ल है साथी हो, कुहिरो डाँडा आइपुग्यो है। कुहिरो डाँडा, कुहिरो डाँडा, कुहिरो चाहिँ तपाईँहरूले देख्नु भएको छ कि छैन है? कुहिरो चाहिँ बेसरी छोपेर केही देखिरहेको छैन हामीले चाहिँ। हजुरहरूले देख्नु भएको छ कि छैन? देख्नु भएको छ भने हेरिदिनु होला, देख्नु भएको छैन भने पनि हेरिदिनु होला है। के गर्नु, यस्तै छ बाटो पनि। तिमी झर, तिमीलाई लडाइदियो भने बेकारमा होइन।
बाटोको हालत यस्तो छ।
कुहिरो डाँडा चाहिँ यो रे। अनि खै कसको भिडियोमा त यत्रो ठुलो ठुलो चौरी जस्तो पनि देखाएको थिएँ, त्यस्तो त भेटेनौँ, कति खोज्दा पनि भेटेनौँ हामीले है। अब के गर्ने त, नभेटेपछि त घर फर्किनु पर्यो होला। यही कुहिरोमै काग जस्तो हराउनु त भएन क्यारे।
ऊ यता हो कि ऊ त घर जस्तो छ नि, त्यता हो कि बा?
खै खै भेटिएन हौ।
अहिले सोधौँ ल। त्यता हो कि त्यहाँ तल ऊ त्यो डाँडा।
यस्तो कुहिरो चाहिँ आएको छ, यही होला कुहिरो डाँडा हाम्रो लागि अब। ल बाटोमा यी यसरी उभिएर कराउँदैछौँ है साथी हो। यहाँ मेरो आजको क्यामेरा पर्सन है,
कस्तो आयो भिडियो चाहिँ थाहा छैन।
यता मेरो अरू टिम,
म अर्कै टिम।
नयाँ मान्छे, मेरो भ्लगमा नयाँ मान्छे, यिनी चाहिँ हाम्रो हेड हो, हाम्रो टिमको हेड हो यिनी चाहिँ।
मलाई कसरी
चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ, फुल फुलेर के गर्नु पिरै पिरमा छ। आमा चाउचाउ बोकेर खाएको खाएको रहेछ यार।
नयाँ टाउको, नयाँ टाउको अरे कस्तो
अनि एउटा गीत गाएर नाच्दैन त माया, ल ल कुनै जुनै भए पनि।
कुन गीतमा? चट्ट हेर्दा जिन्दगी दामी छ, अनि सबै ठिक छ, पैसाकै कमी छ, अनि
हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ, फुल फुलेर के गर्नु पिरै पिरमा छ।
जिन्दगी
ओइ
न त चल्या छ पिरै पिरमा छ।
चल्न त चल्या छ पिरै पिरमा।
यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनपर्छ। ल मैले यो टाउको किन निकालेको टाउको?
अब अहिले पो यतिर पो आउँछ। ए ड्यु त भएन नि त दिदीको त, अनि कहाँ त्यस्तो हुन्छ? ड्यु त यस्तो हुन्छ यहाँ हेर, यस्तो पो ठिक्क मैले कसरी नगरेको त्यो दिदीलाई?
के थाहा मलाई
ड्युट भनिरहेको छु त
ब्याट्री खतम भएछ है मेरो।
दिदीलाई पो गरेको त। ड्युट त यहाँ पो त कोल्याप्स पो त।
कोल्याप्स त हराउँछ पो त, कोल्याप पो त, कोल्याप्स त हराउनु पो त।
कोल्याप्स बेलामा त गेमा पो हाल्दैछ।
त्यस्तो राम्रो एक्टिङ गरिरहेको थिएँ।
कोल्यापमा नगरेर त कोल्यापमा
ल साथी हो, घुम्दै फिर्दै रुम्जाटार होइन। अब स्विजरल्यान्ड पार्क कालु पाण्डे समाधि स्थल भन्दै हामी कुहिरो डाँडासम्म आइपुग्यौँ साथीहरू। तपाईँहरूलाई पनि सँगसँगै ल्याउने कोसिस चाहिँ गरे हो। कतिसम्म सफल भइयो त्यो त थाहा छैन। हजुरहरूले जति जसरी जे गरेर हेरिदिनु भएको छ अहिलेसम्म, फेरि पनि त्यसरी नै हेरिदिनु होला है, सपोर्ट गरिदिनु होला, मन पराइदिनु होला, मन नपरे पनि हेरी चाहिँ दिनु होला है। त्यसो भन्दै अर्को भिडियोमा भेट्ने बाचासँगै बाई बाई, नमस्ते। सेवा सम्पूर्ण साथीहरूमा अर्को भ्लगमा भेट्नेछौँ। बाई बाई, नमस्ते सेवाहरू।
के अरे
हुस्सुले ढाकेर सत्यनाश।
होइन, जाडो महिनामा हौ के डाँडा सनी लियोनी।
जाडो चैत वैशाखमा पो त शनि, फागुन चैतमा क्या खुइलेको बेलामा सनी लियोनी अनि कुहिरो डाँडा।
ए फागुन चैतमा चाहिँ सनी लियोनी, अनि अहिले चाहिँ कुहिरो डाँडा अरे है।
अनि अलिक अलिक मजाको दिनमा चाहिँ कतिखेर भने चाहिँ मङ्सिर पुसतिर चाहिँ हेभन डाँडा अरे।
बताउ अझ। भनेपछि मङ्सिर पुसमा बदाम लिएर आउनु पर्ने रहेछ।
अहिले चाहिँ उर्फी है।
यो एक्सपेक्ट गरेको भन्दा फरक भयो है साथीहरू। यी हेर न, कुहिरो चाहिँ यता माथि रहेछ अनि कुहिरो डाँडा यता भनेर हुन्छ त। कुहिरो चाहिँ माथि माथि गइहाल्दो रहेछ। अनि यो कुहिरो डाँडा चाहिँ जति एक्सपेक्ट गरेको थियौँ हामीले त्यस्तो चाहिँ नरहेछ है। उत्पात दुःख गरेर आइयो होइन। यस्तो चिप्लो बाटोमा जुत्ताको हालत हेऱ्यो भने छक्क, आफ्नै जुत्ता हो कि अर्काको जुत्ता भएर आएको, तर आइपुग्दाखेरि चाहिँ एक्सपेक्ट गरेको जस्तो चाहिँ नरहेछ है साथी हो। त्यही भएर अलिकति मन खिन्न खिन्न चाहिँ भएको छ हजुरहरूलाई, त्यही पनि यस्तो देखाउँ भन्ने कुरा हो। सबै कुरा एक्सपेक्ट गरे जति चाहिँ नहुन सक्छ, त्यही भएर यतिकैलाई स्वीकारिदिनु होला साथीहरू है। कुहिरो त छ साथीहरू, हेर्नुहोस् न, कुहिरो त हिँडिरहेछ, तर कुहिरो डाँडा भनेर पुरै त्यो मानुङकोटको जस्तो कुहिरो चाहिँ नरहेछ। हेर्नुहोस् ल, हेर्नुहोस् त साथीहरू, यो काठमाडौँको नजिकैबाट है साथीहरू, यो सबै। कुहिरो डाँडामा कुहिरो हिँड्न थाल्यो ल। कुहिरो डाँडामा कुहिरो हिँड्न थाल्यो होइन माया?
तर म भिडियो बना ए फोटो खिच्नु है।
ल यहाँ नयाँ भ्लगर, मेरो नयाँ भ्लगर होइन।
एकपल्ट मेरो खिच्दैन म।
हेलो साथीहरू, यो चाहिँ कुहिरो डाँडा है साथीहरू।
हेलो
कुहिरो डाँडामा कुहिरो चाहिँ उता उता भागिरहेछ। अहिले चाहिँ घाम डाँडा भएको छ, घाम डाँडा भएको छ, कुहिरो डाँडा भागिसक्यो कुहिरो। हैरान भए, एक्सपेक्ट गरेको भन्दा धेरै फरक भयो। ओ आयो कुहिरो, कुहिरो डाँडामा कुहिरो आयो।
खोइ